नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ र आजको भिडियोमा विशेष चर्चा रहनेछ नेपालका स्टार बलर सन्दिप लामिछाने र नेपालका हेड कोच मोन्टी देसाई सँगै दक्षिण अफ्रिका जाने भएका छन्। यो ब्रेकिङ खबर रहेको छ र यो खुसीको खबर पनि रहेको छ। यस सम्बन्धी विषयमा चर्चा रहनेछ र नेपाली क्रिकेट टिमको लागि ठूलो खुसीको खबर हो यो, किनकि मोन्टी देसाई कोच र त्यस्तै गरी सन्दिप लामिछाने दक्षिण अफ्रिका जानबाट वञ्चित रहेका थिए, अब भने जाने भएका छन्। भिजाको प्रोसेस भइरहेको छ। यस विषयमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। मुद्दाको फैसलामा अदालतले ढिलाइ गर्दा राष्ट्रिय टिमसँगै दक्षिण अफ्रिका जान नपाएका क्रिकेटर सन्दिप लामिछाने सोमबार त्यता जाने सम्भावना उच्च रहेको देखिएको छ। सन्दिप विदेशबाट फर्किएपछि मात्र मुद्दाको फैसला गर्न माग गर्दै काठमाडौँ जिल्ला अदालतमा आइतबार फर्स्ट आवरमै निवेदन दिन तयारी गरेकाले उनी सोमबार दक्षिण अफ्रिका जाने सम्भावना उच्च रहेको सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले बताएका छन्। निरन्तर मुद्दाको सुनवाई प्रक्रिया ढिला भएकाले सुनवाई कुर्दा राष्ट्रिय टिममा सन्दीपको अभाव हुने र समग्र राष्ट्रको नै विश्वकप खेल्ने सपनामा नै असर पर्न सक्ने भएकाले सन्दीपलाई दक्षिण अफ्रिका र जिम्बाब्वेको भ्रमणमा पठाउन अदालत समक्ष अनुरोध गर्ने उनले बताएका छन्। सन्दीपको मुद्दाको पेशी आइतबारको लागि पेशी तोकिएको छ। आइतबार फाइनल बहस हुने सम्भावना कमजोर रहेकाले सन्दीपका कानुन व्यवसायीहरूले उनी आएपछि मात्र फाइनल सुनवाईको प्रक्रिया अघि बढाउन अदालत समक्ष आग्रह गर्न लागेको उनले बताएका छन्। सन्दिप लामिछानेलाई त्यसअघि नै सर्वोच्चले विदेश खेल्न जानका लागि अनुमति दिइसकेको छ। यता मुख्य प्रशिक्षक मोन्टी देसाई भने भिजा नआउँदा टिमसँगै दक्षिण अफ्रिका जान पाएका थिएनन्। अब सन्दिप लामिछाने र मोन्टी देसाई सँगै सोमबार नै दक्षिण अफ्रिका जाने सम्भावना रहेको क्यान स्रोतले जनाएको छ। नेपाली टिम अहिले दक्षिण अफ्रिकामा प्रशिक्षण गरिरहेको छ। शुक्रबारबाट नेपाली टिमले प्रशिक्षण थालेको थियो। त्यहाँ नेपालले नेदरल्यान्ड्स र स्कटल्यान्डसँग अभ्यास खेल खेल्ने तालिका पनि रहेको छ र यस तालिका अनुरूप स्कटल्यान्ड र नेदरल्यान्डसँगको खेल अघि नै सन्दिप लामिछाने र मोन्टी देसाई त्यहाँ पुग्ने कार्यक्रम बनाइएको छ। दर्शक महानुभावहरू, यो एकदमै ठूलो खुसीको कुरा रहेको छ नेपाली क्रिकेट टिमको लागि र नेपाली क्रिकेट समर्थकहरूको लागि पनि भन्नुपर्छ, किनकि सन्दिप लामिछाने नभएपछि लाखौं समर्थकहरू निराश भइरहेको अवस्था चाहिँ थियो। यस कारणले गर्दाखेरि पनि अब एउटा ठूलो खुसीको खबर रहेको छ र कोच नै नगइसकेपछि पनि धेरै समर्थकहरू खुसी नभएको अवस्था थियो र धेरै समर्थकहरूले नेपाल क्रिकेट सङ्घ क्यानको पनि आलोचना गरिरहेको अवस्था थियो र अब भने कोच पनि जाने भएका छन्। कोचको भिजाको समस्याले गर्दा उनी जानबाट वञ्चित भएका थिए दक्षिण अफ्रिका र कोच नै नगइसकेपछि नेपाली क्रिकेट टिमले कसरी प्लानिङहरू गर्ने, कोच कप्तान भएर प्लानिङ रणनीति बनाउने गर्थे, तर कोच नै नगइसकेपछि कस्तो खालको रणनीति बन्ला, कसरी खेल्ने, यस्तो ठुलो प्रतियोगिताहरू रहेको छ, ठुला एचिभमेन्टहरू रहेको छ। यस कारणले गर्दा यसमा कोच कप्तानको रणनीति हुन जरुरी छ र सँगै स्टार बोलर र अनुभवी बोलर सन्दिप लामिछाने पनि नजाँदाखेरि नेपाली टिममा अलिकति सन्तुलन बिग्रने हो कि नेपाली क्रिकेट टिममा केही आशाहरू मरिसकेको अवस्था भने थियो। अब भने आशाहरू फेरि पलाएर आएको छ। नेपाली क्रिकेट टिमका लेग स्पिनर सन्दिप लामिछाने फेरि पनि जाने भएका छन्। दक्षिण अफ्रिकाको प्र्याक्टिस म्याच पनि उनले खेल्ने भएका छन् र सँगै जिम्बाब्वे त उनी जाने नै छन्। र कोच मोन्टी देसाई र सन्दिप लामिछाने दक्षिण अफ्रिका जाने भइसकेपछि तपाईँलाई कस्तो लागेको छ र नेपाल क्रिकेट सङ्घ क्यानले कस्तो प्रोसेसहरू गर्नुपर्छ र नेपाली क्रिकेट टिमले कस्तो रणनीति बनाएर विपक्षी टिमहरू समक्ष खेल्नुपर्छ, यसबारेमा तलको कमेन्ट बक्समा तपाईँको धारणा लेखिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई।